तथा नमस्ते। आज म हजुरहरूलाई मानिसहरूले येशू ख्रीष्टलाई विश्वास किन गर्दैन भन्ने कुराको दुईवटा महत्त्वपूर्ण बुँदा तपाईँको माझ लिएर आउँछु। अगाडि बढौँ। पहिलो बुँदा भनेको चाहिँ मानिस चाहिँ आफ्नो पापलाई कन्फेस, हामीलाई स्वीकार गर्न मान्दैन, आफ्नो पाप म पापी छु भनेर स्वीकार गर्न मान्दैन, म पापी मानिस हुँ भनेर स्वीकार गर्न मान्दैनन्। एक किसिमको यो घमण्ड छ मानिसहरूमा। दोस्रो चाहिँ संसारमा वास्तवमा येशू ख्रीष्टलाई मानिसहरूले एउटा ऐतिहासिक व्यक्ति वा साधारण मानिसको रूपमा हेर्ने गर्दछ। त्यो कारणले गर्दाखेरि पनि मानिसहरूले आजका दिनहरूमा हामी देख्छौँ प्रभुलाई विश्वास गर्न मान्दैनन्। धेरै मानिसहरूले इसाई जीवनलाई अपनाउन मान्दैनन्। यो प्रकारको चाहिँ उहाँहरूमा चाहिँ यो धारणा छ। यो दुईवटा कुरा हाबी भएको कारणले गर्दाखेरि मानिसहरू इसाई नहुनु। तर यी सबै कुराहरू यथावत राख्दै अर्को प्रसङ्ग, अर्को मुख्य विषयतिर हेर्ने हो भने मानिसहरूले उद्धार पाउने भनेको चाहिँ उनीहरूको कर्म धर्मले होइन, तर सर्वोच्च परमेश्वरबाट आएको उहाँका प्रिय पुत्रमा सित्तैमा आएको अनुग्रहमा उद्धार पाउने। अर्थात् मानिसहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ भने मानिसहरूले जसरी पनि विश्वास गर्न सक्छन्। तर पनि यस्तो होइन कि फेरि यसको मतलब मानिसहरूले आफ्नो स्वतन्त्रता गुमाएका छन् भन्ने होइन। मानिसहरूले आफ्नो स्वतन्त्रता परमेश्वरले उहाँ सबै मानिसहरूलाई दिनुभएको छ। अब गर्ने नगर्ने उहाँहरूको इच्छाको कुरा भयो। तैपनि हामीहरू चाहिँ के विश्वास गर्छौँ अनि के प्रार्थना गर्छौँ भने परमेश्वरले अनुग्रह गर्नुभयो भने हरेक असम्भव क्रिस्चियन जीवनमा आउन असम्भव देखिने मानिसहरू पनि आउन सक्छन् भन्ने कुरा चाहिँ हामी चाहिँ विश्वास गर्छौँ अनि हामीहरू यसरी प्रार्थना गर्छौँ। त्यसकारण तपाईँलाई पनि अहिले सुन्दै गर्नुभएको तपाईँलाई पनि परमेश्वरले अनुग्रह गरून् र यदि तपाईँ विश्वासमा आउनुभएको छ भने विश्वासमा आत्मिक जीवनमा बढ्न सक्नुभएको होस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद। हामी अर्को भिडियोमा भेटौँला। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर सब्सक्राइब पनि गरिदिनुहोस्। धन्यवाद। जय मसीह।